तलतिर बाइक जान्छ जान्न,
जान्छ होला। बाटो राम्रो छैन।
यस्तै चिप्लो छ सब।
रन्जिता, प्रिस्मा, मगिना, नुनिता र हेनुका आएन।
ल उत्तर भन्नु।
ल यसको उत्तर भन्नु पर्यो।
ल मान्छेलाई यहाँ हिलोमा अड्केर यो मान्छे लोग्ने राखेर त्यहाँ झन् बिचेको रहेछ यार। ल यहाँ हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज 2082 साल कार्तिकको 14 गतेको दिन। हेरौँ आजको मौसम कस्तो छ है त। पहिला ल आजको दिनभरि के के गरिन्छ, कता कता गइन्छ, सबै भिडियो आउनेछ, हेर्दै जानु होला है त। पहिला यताको मौसम हेरौँ, त्यसपछि के के हुन्छ सबै हेरौँ है त। ल हेरौँ यस्तो दामी भयो पानी पर्न थालेर, पानी परेर सर्लक्क। अब यो कुरो फेरि यता माथि आउँछ, फेरि पानी आउँछ क्या, दामी छ। ल आज तल यता गरेर कताबाट हुन्छ घर गइन्छ फेरि। यस्तै छ मौसम। बल्ल 9 बज्न लाग्यो। सर्लक्क लगाएर दामी देखाएछ यार। यहाँ काउसै देखिन्छ, यो कुहिरोमा ठ्याक्कै ढाकेछ क्या, यति दामी मौसम भएको छ। सर्लक्क लगाएर ल अब स्कुल लाग्छ, ट्याक्क भ्याएर यता गरेर जानुपर्छ घर त, पानी परेन भने। ल कुहिरो पनि आयो, पानी पनि आयो, पित्री पित्री पर्न लागिसक्यो। यस्तै छ यतातिरको मौसम।
हामी बस्छौँ, त्यसपछि हामी
हाजिरी जवाफ हुँदैछ है हाम्रो स्कुलमा।
कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ है। ल आफ्नो आफ्नो सुन्नुपर्छ त, अनि चित्त टिप्ने।
ल आफ्नो आफ्नो ग्रुपको गरेर ल।
सतर्क गर्नुपर्छ हुन्छ, सतर्क गर्नुपर्छ हुन्छ। ल समूह कमा भन्छु है
ल हाजिरी जवाफ हुँदैछ यहाँ।
मैले यहाँ। चन्द्रहंस, रेबिका, नुनिता मध्ये तीनजना बस्नु पर्यो।
ल छिटो छिटो
समय सकियो। अब समूह नम्बर कलाई यो क्वेसन जान्छ है।
है, यहाँ फ्राइडे प्रोग्राम
कलाई पनि 15 सेकेन्ड हुन्छ। 180 भएन। अब क्वेसन पास हुँदै समूह नम्बर कलाई जान्छ।
ल फ्राइडे प्रोग्राम यहाँ चलिरहेछ, हाजिरी जवाफ कार्यक्रम।
60 भएन। बाहिरबाट सरी समूह नम्बर खलाई जान्छ यो क्वेसन। झमक घिमिरे सही जवाब भएको छ।
ल फ्राइडे प्रोग्राम।
समूह नम्बर कले फेरि पनि आफ्नो खातामा चाहिँ नम्बर जोड्नु भएको छ। त्यसै गरी सबै भाइ बहिनीहरू ताली बजाउन भनिदिनु होला।
ल ताली बजा, ताली ताली।
प्रश्न रोज्ने पालो समूह नम्बर खलाई। 4।
ल हाजिरी जवाफ कार्यक्रम हुँदैछ यहाँ। ल ल
ल चारको क्वेसन चाहिँ गणित सम्बन्धी क्षेत्रफल सम्बन्धी रहेको छ, ध्यान दिएर सुन्ने। यो हामी कक्षा 4 देखि पढिरहेको वर्गको क्षेत्रफल निकाल्ने सूत्र भन्नुहोला।
ल नचल नचल, तिमीहरू यहाँ बस्ने बस्ने क्या, नचल्ने बस्ने।
वर्गको क्षेत्रफल निकाल्ने सूत्र भन्नुहोला।
ल यिनीहरू यहाँ बसिरहेको छ, यता हाजिरी जवाफ कार्यक्रम हुँदैछ यहाँ पानी परेको दिनमा पनि यहाँ।
आयतको कन्ट्री भनेको देश भनेको है भाइ बहिनीहरू, तिम्रो देशको नाम के भनेको। प्रश्न रोज्ने पालो अब समूह नम्बर कुनले भ्यायो?
ल कसले भ्या?
भ्यायो?
समिति गरौँला। यस सबै कुराहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। म प्रचण्डजीहरूसित अरू नेताहरूसँग छलफल गरिरहेका छौँ।
ल कसले थाहा पाउँदो रहेछ
म सबैभन्दा विशेष चाहिए कोही चाहिए।
है। टाइम के भयो, सिद्धियो?
ल हल्ला नगरिकन ल। ल अहिले भर्खरै जुन चाहिँ हामीले क्लिप सुन्यौँ नि, हो अब समय शर्मा भएन। यो क्वेसन जान्छ पास हुँदै समूह नम्बर खलाई। राइट एन्सर, ताली बजाइदिनु होला।
कसले भन्यो? है हाजिरी जवाफ
ग्रुप चाहिँ 11। ल 11 है। क्वेसन चाहिँ एकदम ल 11 है। ल एकदम सजिलो क्वेसन छ यो पनि है, ध्यान दिएर सुन्नु होला। सूर्य पूर्वबाट उदाउँछलाई अकारण बनाउनुहोस्। सूर्य पूर्वबाट उदाउँछलाई अकारण बनाउनु पर्यो है, होइन? फेरि पनि समूह नम्बर खले चाहिँ आफ्नो खातामा चाहिँ नम्बर जोड्नु भएको छ।
के हो भीमबहादुरले त जित्नुभयो त।
ताली बजाइदिनु होला। प्रश्न रोशनी,
आवाज निकालिदिनु नि त्यस्तै।
समय सकियो। अब प्रश्न रोशनी, यसको उत्तर दिने पालो समूह नम्बर कलाई।
ल यहाँबाट
फेरि यसो गरेको भनेको मिलायो। ल सही जवाब। अब
स्वरबाट चिनी क्या हो,
त्यस्तै बोल्छ क्या होइन? ल समूह नम्बर कले फेरि आफ्नो खातामा नम्बर जोड्नु।
ठ्याक्कै पारेर त्यो स्वरले गर्दा।
अब हामीसँग म्युजिकल राउन्ड एक घन्टा क्वेसन है। म्युजिकको गीतको बोल के थियो?
ल भन्ने भन्ने ल छिटो।
समय सकियो। प्रश्न समूह नम्बर गलाई भन्नु,
लालाजी आमा प्यारे लाला।
एक गाएर सुनाइदिनु होला। सही जवाब। प्रश्नको उत्तर ल्याउनु भएको छ समूह नम्बर गले।
थाहा रहेछ। ल ल ताली बजाउने ताली।
समूह नम्बर गले खातामा चाहिँ नम्बर लाग्यो।
ल
हाम्रो यो के ए
ल ल ल उत्तर भन्नु।
ल यसको उत्तर भन्नु पर्यो। को हुनुहुन्छ उहाँ? गौतम बुद्ध। एकदम राइट एन्सर। जानु होला। अब फेरि समूह नम्बर कले चाहिँ नम्बर जोड्नु भएको छ। खको आउनु होला। यसरी हेर्दा हामी चाहिँ समूह नम्बर क नै पहिलो स्थानमा रहेको देखियो। त्यसै समूह नम्बर ख दोस्रो स्थान, समूह नम्बर ग तेस्रो स्थान र घ चाहिँ चौथो स्थान।
ठ्याक्कै सिएमलाई मिल्न गएछ समूहको 9, क को 7, ग को 6, 5।
ल हाम्रो नतिजा यहाँबाट चाहिँ हामीलाई स्पष्ट भइसक्यो है। अब पालो दुई क्लासभन्दा मुनिको भाइ बहिनीहरू आफ्नो आफ्नो
ए ल अब सानो सानो पालो। ल ल आफ्नो आफ्नो ग्रुप लिएर राख्ने।
मैले
ल छिटो।
ल चमे लोककुमारी तिमीले ह्यान्डलिङ गर त मगी न्योसिप लिजालाई तिम्रो ग्रुपको
ल आफ्नो आफ्नो ग्रुपको। ल छिटो छिटो।
लोककुमारीले मगी न्यो
ल आफ्नो आफ्नो। ल ल मसिनो। ल आफ्नो आफ्नो। ल अब दोस्रो राउन्ड हुँदैछ यहाँ नर्सरीदेखि 2 क्लाससम्मको बच्चाहरूको
ल खै त चौथो बेन्च आएन त। रन्जिता, भूमिसा, मगिनालाई भीमबहादुर र चन्द्रले ल्याएर राख्ने।
ल छिटो छिटो। ल आफ्नो आफ्नो। ल छिटो।
तिमीहरूको ग्रुप खै थियो? नआउनेलाई छोड्ने, आउने आउने राख्ने।
खै यतापट्टि
रन्जिता, भूमिसा, मगिना, मगिना भएन, अब रन्जिता र भूमिसा राख्ने। रन्जिता, प्रिस्मा, मगिना, नुरिता र हिरुका आएन के? सरकार त धेरै जान्ने छ, उनीहरू त मिलाउँछ। ल अब मिस म्यामहरूले चाहिँ क्वेसन लेखेर ल्याइदिनु भएको छ, म सरस्वती सोध्छु है।
4 क्लासको अनि क्वेसन होइन।
ल एउटा ग्रुपलाई जम्मा 5वटा क्वेसन छ है।
ल ओइ ओइ बस्ने
मिस म्यामहरू सजिलो सजिलो क्वेसन भन्छ। पहिला ल एक नम्बर आयो मगिनाहरूको।
ल मगिनले के गाउँपालिका अरे? मगिन भन्दा ल भन्नु। ल अब यहाँ सानो सानोको 2 क्लाससम्मको बच्चाहरू हुँदैछ यहाँ सानो क्लासहरूको।
हाम्रो गाउँपालिकाको अध्यक्षको नाम के हो?
एउटा ग्रुप, यो अर्को ग्रुप, यो अर्को ग्रुप।
के अरे भने मैले सुने।
झामबहादुर सोमाई भएन, पालो उषाहरूको लक्ष्मी देवी पाण्डे, एकदम राइट एन्सर।
ल
अब प्रश्न रोक्ने पालो उषाहरूलाई।
नभन्नु है त्यहाँ।
त्यहाँबाट पनि नाम आउन उत्तर आउन सकेन। अब समूह नम्बर गलाई कोही पनि नभन्ने। श्री उपसुगत आधारभूत विद्यालय शाखा नम्बर 1 दमारका प्रधानाध्यापकको नाम के हो? समयको ख्याल गर्नु होला।
कन्फ्युज भइसक्यो।
ल समय सकियो, उषाहरूले पनि जानेन। हामीले यस विद्यालयको हेडमास्टरको नाम के हो भनेको भए जानिन्थ्यो, तर हामीले चाहिँ कस्तो विडम्बना, इङ्ग्लिस जान्ने नेपाली नजान्ने भइसक्यो है।
ल भन्नु भन्नु
डी यो रञ्जित किन बोल्दैन र?
चुपचाप छ क्या हो?
ल उषा कति? 40। 40 भएन। अघिल्लाई 45 पछि कति आउँछ?
ल भन्ने भन्ने ल
कति? 46।
ल ताली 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 ताली। मेरो पिस्ली पिस्ली लास्टै धेरै नम्बर ल्याएको यार।
ल अब भूमिशाहरूलाई
ल
ल साप्ताहिक कार्यक्रमको चाहिँ पुरस्कार चाहिँ आइतबार दिन्छौँ है।
ल ल ल लाइनसँग गर्ने ल
ल अब लाइनसँग आफ्नो आफ्नो घर जानु होला, छाता प्लास्टिक नलाउने यहीँ बस्नु होला।
ल लाइनसँग ल। पानी परिरहेछ ल, आनन्द जाने लोट्ला फेरि। ल आज कार्यक्रम सिद्धियो है। ल सबैलाई आएर होइन, आजको हाम्रो कार्यक्रम सिद्धियो, फ्राइडे प्रोग्राम। खै सानो सानो खै गयो। ल ल ल जाऊ ल ल ल जाऊ जाऊ जाऊ। ल आजको मौसम यस्तै छ, अब छुट्टी पनि भयो। खै सबै सानो सानो गइसक्यो सबै। ल अहिले होइन फेरि कुहिरो लाग्यो, एकछिनमा पानी आउँछ। यस्तो छ। अब बाइक यति राम्रो धोएर खोलामा दुई ठाउँ धोएर यस्तो बनाउँदैछु। अहिले घर पुग्दा फेरि त्यस्तै हुने होला, फेरि घर लगेर पनि त्यस्तो लगाएर धोइदिनु पर्ला होला। धोइदिएर अब जानु पर्ला झट्ट लगाएर घरतिर। यस्तो छ मौसम, पानी पर्न लाग्यो, अब त्यो गरेर रेनकोट लाउनु पर्ला अब। ल पानी परेर बिजोग बनायो यार, आउँदा आउँदा पानी परेर यस्तो छ मौसम, पानी परेर बिजोग छ। कुहिरोले केही देखेको छैन, पुरै पानीले बिजोग बनायो यार, लास्टै बनायो पानी है। चिप्लो लास्टै चिप्लो छ बाटो, बिजोग छ। जानु पऱ्यो अब कुहिरो तल मासले कति लाग्यो कुहिरो पानी आएको यार, कहिले नआउँदाखेरि भने आज लास्टै आयो पानी हिजो र आज। ल सर हिँड्नु पर्दैछ यार, पानीले छोडेकै छैन यार। तल अलि छ्याङ्ग छ, माथिल्लो लास्टै कुहिरो लाग्थ्यो, तल त अलिअलि छ्याङ्ग छ, माथिल्लो माथिल्लो त कुहिरो छ, तर पानीले अझै छोडेको छैन यार। बिजोग बनायो माथितिर कुहिरो छ अझै, तल चाहिँ छ्याङ्ग भइसकेको छ। तल उसको झाडीको फुल पुरै फुलै फुल टाँसियो रातोभरि यार। ल यस्तो चिप्लो बाटो फेरि हुँदै जानु पऱ्यो यार, रात पनि पर्न लाग्यो। तल आएर चिप्लो फेरि एकछिन रेस्ट गरेर पिकअप लिनु पर्छ होला, नत्र तान्दैन बाइकले फेरि। ल सबैभन्दा चिप्लो ठाउँ आयो यहाँ, लास्टै चिप्लो यार, खुट्टाले टेक्दा पनि प्लेट प्लेट गयो यार, बिजोग छ। यस्तो पनि जानै पऱ्यो घर, हिजो अड्केको नै हो। आउने बेलामा गएर नमिलेर जान पनि मिल्छ के जस्तो लाग्यो मलाई। ल खाली खुट्टाले। ओहो तलतिर बाइक जान्छ जान्न,
जान्छ होला। बाटो राम्रो छैन।
यस्तै चिप्लो छ सबै,
आज यो भन्दा चाहिँ भिडियो रमाइलो छ।
बाइक फस्ने ठाउँ त छैन, यस्तै चिप्लो हो। योभन्दा अप्ठ्यारो ठाउँ छ छैन अर्को ठाउँ
उता।
कहाँ? त्यो माथि त्यो बाइक कट्नु पऱ्यो क्या, हिँड्न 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 बाइक। त्यस्तो दोधालो खाने ठाउँमा कस्तो छ? यति यति हिलो छ कि यस्तै छ?
यस्तै छ।
ए जान्छ त्यसो भए।
ल हिजो अड्केको नि यहीँनिर यार। ए हिलोको त गोदाम छ मस्त खानु यस्तो नि यार। उकालो चढ्न त्यस्तै ओह्रालो झर्न अलिक सजिलो हुन्छ। ल जाउँ अब। ल हिलो हेरौँ। आमामामामामा यो बाटो हेर्ने यता पछाडि हेर्नु त्यस्तै है, बाँस बाँसी गयो यार। ल हिलोको पहाड हेरौँ रस्ते हो यार। हिलो ल मान्छेले है यहाँ हिलोमा अड्केर यो मान्छे पल्सरको पत्थर फालेर भाग्ने। यहाँ पनि त्यस्तै हिलो छ यार। हेरौँ यहाँ बिजोग छ बाटो यार। ल झ्यालबसा आउनु लाग्यो, एकछिनमा पुगिन्छ घरमा अब। ल यहाँ बाटो झन् भर्खर खनेर राखेर चाहिँ यार झन् बिजोग रहेछ यार। ल हेर यहाँ लास्टै हो यार। हिलोको गोदाम बिजोग छ त हो, बिजोग छ। ल झ्यालबसा आउनुलाई अब एकछिनमा घर पुगिन्छ अब टक्क लगाएर। ल आइयो आइयो घरमा सर्लक्क लगाएर अब ग्यारेजमा गएर बाइक साइक देखाएर जानुपर्छ। ग्यारेजमा बाइक देखाएर जानुपर्छ सर्लक्क लगाएर। अब हिलो त म एक पाथी नै आयो यार। यसलाई पानी पनि हान्दै भाइ, धुने होइन यहाँ पानी मात्र सर हान्ने।
भिडियो हेरेर त्यो पुरो त बाइक त भित्र थियो भिडियो।
पुरै बिजोग छ यार। म हिजो जाँदा नि यस्तै भयो, अहिले नि यस्तै भयो यार। अझ आउँदैन यार। ल अहिले ढुङ्गा त रहँदैछ भित्र यार। त्यो चेन यस्तो अपडाउन भएर हुन्छ यार। कट कट कर कर कराएको त सुक्खा भएर हो। ए चक्कै फुस्की जस्तो कराउँछ यार। ल बाइक बनाइयो झट्ट लगाएर अब यहाँ धोइ धोइ गरेर लगाएर हिँड्ने हो अब। लगाएर ल है अब एकैचोटि घरतिर पुगिन्छ अब एकछिनमा। ल घरमा आइयो। धान त भिजाउनु भिजाएन यहाँ। ल है आइयो आइयो घरमा यताउता गरेर टक्क लगाएर रति रति हिलो हिलो खोज्ने। यही स्टल पारेर बस्छ छैन र यसै स्टल पारेर बस्छस्। ल अहिले म चट्ट लगाएर घर आइसकेको छु। यहाँ आएर पनि पानी अझै पर्न छोडेको छैन। अब चट्ट लगाएर अब एकलट खाना खाइदिउँ है। खाना खाएपछि हुन्छ कुराकानी अब। ल है आज खाना त पुरा ढेँडो पो रहेछ। ओहो आफूलाई त आधी डेप्ची नै चाहिन्छ सबै चिज होइन। अब ज्यान त फेरि त्यो धेरै भात खाएर क्या आफूको ज्यान अलिक खोक्रो परेको। यहाँ आयो मांसाहारी आइमे मासुमा भात खान्न यसले तिमीले। लास्ट है अब चट्ट लगाएर ढेँडो र खाइदिउँ। सेतो खसीको मासु र ढेँडो। है ढेँडो र मासु आयो, त्यो लगाएर खाइदिउँ। मासु देखेर ऊ भयो क्या, दुध र भात मात्रै खानु मान्छे। आउने त ढेँडो यता भन्नै परेन। चट्ट लगाएर दोबेर बहुत मिठो छ। लोग्ने
मोबाइलमा देखाएर मलाई ढेँडो खाएको आउनु।
ल दामी त खाइयो ढेँडो अब। यहाँ डलाएर यतिर कभर कहाँ बल्ल सही हुन्छ त।
मैले खाएँ दुइटा।
ल बिरालोलाई पनि दिनु पऱ्यो नि, रिल्याक्स गर्न ढेँडो खाने। किन खाना नदिने र? म चाहिँ लास्ट आफूले मात्रै खाने हुन्छ, आफ्नो साथीलाई नदिने हुन्छ। ल खा, रिल्याक्स गर बिरालो तैँले पनि।
ल सिद्धो आफ्नो दावा टक्क लगाएर कराई पुछेर खाइ यार। यसलाई अझै खाँदैछ अझै।
भयो मलाई कता खाने हो?
बिरालोले यस्तो हेर, यता अर्को बिरालो, यता अर्को बिरालो। हो आपा, यो हाम्रो आपाले भ्याएर पुरा समाचार ध्यानपूर्वक सुन्नुभयो। अझै ल्याइदिने ढेँडो पुगे पुगेन? आधी डेप्सी त आपालाई चाहिन्छ क्या।